नमस्कार, टीएनटी समाचारमा स्वागत छ। म एलिसा अर्याल। सभामुखका एकल उम्मेद्वार अग्नि सापकोटा विरुद्ध परेको रिटमाथिको सुनवाई न्यायाधीश हरि फुयालले नगर्ने भएका छन्। सर्वोच्चको न्यायाधीश हुनुअघि सापकोटा विरुद्धकै अर्को मुद्दामा कानुनी व्यवसायको हैसियतले बहस गरेकाले नैतिकताका कारण उनले मुद्दा नहेर्न लागेको बताइएको छ। सापकोटालाई सभामुख नबनाउन माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटको सुनवाई फुयालको एकल इजलासमा आज तोकिएको थियो। न्यायाधीश फुयालले विगतमा आफूले सापकोटा विरुद्धकै मुद्दामा बहस गरेकाले हेर्न नमिल्ने जानकारी गराएका छन्। फुयालको इजलासमा आज सुनवाई नहुने निश्चित भएको छ। उता सभामुख सापकोटा आजै निर्वाचित हुनेछन्। न्यायाधीश हरिकृष्ण कार्की र हरि फुयाल दुवैले सापकोटा विरुद्धको मुद्दा हेर्न मिल्दैन। दुवै न्यायाधीशले सर्वोच्चमा आउनु अघि सुशील प्याकुरेलले सापकोटा विरुद्ध दायर गरेको मुद्दामा बहस गरेका थिए। गत असोजदेखि सभामुख विहीन रहेको प्रतिनिधि सभाले आज सभामुख पाउँदैछ। सभामुखका लागि नेकपाका तर्फबाट अग्निप्रसाद सापकोटाको मात्रै उम्मेदवारी परेकाले उनी निर्विरोध निर्वाचित हुँदैछन्। संघीय संसद सचिवालयका अनुसार सभामुख चयन प्रक्रिया टुङ्ग्याउनका लागि आइतबार दिउँसो 3 बजे बैठक आह्वान गरिएको छ। ज्येष्ठ सदस्यको हैसियतमा महन्त ठाकुरले बैठक सञ्चालन गर्दै सापकोटाका प्रस्तावक र समर्थकलाई बोल्ने समय दिनेछन्। प्रस्तावक र समर्थकले आफ्नो भनाइ राखेपछि ठाकुरले एकल उम्मेदवारी परेकाले सापकोटा सभामुखमा निर्वाचित भएको घोषणा गर्नेछन्। सभामुख निर्वाचन प्रक्रिया सकिए लगतै आज अर्को बैठक पनि बस्नेछ। दोस्रो बैठक नवनिर्वाचित सभामुखले सञ्चालन गर्ने संसद सचिवालयले जनाएको छ। संसद सचिवालयकी महिला कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागे लगत्तै कृष्णबहादुर महराले सभामुख पदबाट राजीनामा दिएपछि प्रतिनिधि सभा गत असोजदेखि सभामुख विहीन छ। सत्तारूढ नेकपाले सभामुख उम्मेदवारी टुङ्गो लगाउन नसक्दा प्रतिनिधि सभा बन्धक बनेको थियो। लामो गल्फतीका बीच नेकपाले सापकोटालाई अघि सारेसँगै सभामुख चयन प्रक्रिया अघि बढेको हो। सभामुख चयन सकिए लगतै अब उपसभामुखका लागि पनि निर्वाचन हुनेछ। शिवमाया तुम्बा हाम्फेले राजीनामा दिएपछि उपसभामुख रिक्त छ। सभामुख र उपसभामुख फरक राजनीतिक दलबाट हुनुपर्ने प्रावधान भएकाले उपसभामुख भने नेकपा बाहेकका दलबाट चयन हुनेछ। ताजा अपडेटका लागि हेर्दै गर्नुहोस् टीएनटी टिभी।